जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक शनिबारको दिन पिपलको वृक्षमा गएर हजुरले एउटा काम गरिदिनुहोस्, तपाईको जीवनमा सधैँ प्रगति हुँदै जानेछ। आउने आगामी दिनहरूका हरेक दुःख कष्ट बाधाहरू सम्पूर्ण समाप्त हुनेछन्। प्रिय भक्त सज्जन, हजुरले शनिबारको दिन पिपलको वृक्षमा गएर यो एउटा काम गरिदिनुहोस्, सबै निवारणहरू हुनेछ। यदि तपाईको नराम्रो समय चलिरहेको छ, भने जस्तो काम बनिरहेको छैन, हरेक कार्यमा हरेक क्षेत्रमा असफलता प्राप्त भइरहेको छ भनेदेखि हजुरले शनिबारको दिन पिपलको वृक्षमा गएर यो एउटा काम गरिदिनुहोस्, सबै निवारण भएर जानेछ। पिपलको अत्यन्तै राम्रो महिमा पनि शास्त्रमा वर्णन गरिएको छ र तपाई हामी सबैले पूजा गर्ने पनि गर्दछौँ। पिपलको वृक्षमा गएर विशेष शनिबारको दिनमा दियो बाल्ने, पिपलमा जल चढाउने गर्दै आइरहेका छौँ। तर कतिपय मानिसहरूले, कतिपय भक्त सज्जनले मलाई भन्ने गर्नुहुन्छ, गुरु मैले वर्षौंदेखि पिपलको वृक्षमा जल अर्पण गर्दै आइरहेको छु, तर पनि मेरो केही राम्रो भएको छैन, मलाई चाहिँ नि कुनै फल प्राप्त भएको छैन, मैले वर्षौंदेखि पिपलमा जल चढाउँदै आइरहेको छु, दियो जलाउँदै आइरहेको छु, बत्ती बाल्दै आइरहेको छु, मलाई चाहिँ नि कुनै फल प्राप्त भएको छैन भनेर धेरै गुनासोहरू गर्ने गर्नुहुन्छ। तर प्रिय भक्त सज्जन, फल हामीलाई भने अवश्य प्राप्त हुन्छ र हामीले कतिपय मानिसहरू तपाई हामीले कति धेरै चाहिँ नि गल्ती पनि गर्ने गर्दछौँ। पिपलमा जल चढाउँदाखेरि धेरै गल्तीहरू पनि गर्ने गर्दछौँ, जसका कारण हामीलाई चाहिँ नि कुनै फल प्राप्त चाहिँ नि हुन सक्दैन। यस्तो पनि हुन्छ कि भगवान स्वयं श्रीकृष्णले भन्नुभएको छ, जो धेरै पूजापाठ गर्दछ, जो धेरै चाहिँ नि भगवानको नाम जाप गर्दछ, ऊ सदैव दुखी हुने गर्दछ। किन त, कारण के हो त भनेर एक दिन युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोद्धाखेरि भन्नुभएको थियो। भगवान श्रीकृष्णले के भन्नुभएको थियो भने, मेरो जसले धेरै पूजापाठ गर्दछ उसलाई म सदैव दुखी बनाउँछु, उसको सम्पत्तिहरू सबै हरण गरिदिन्छु, उसका भए सबै दुःख जति पनि दुःखहरू छन् सबै उसलाई मैले प्रदान गरिदिन्छु भनेर स्वयं श्रीकृष्णले भगवानले युधिष्ठिरलाई भन्नुभएको थियो। अनि युधिष्ठिरले किन प्रभु यस्तो किन गर्नुभएको, जसले हजुरको धेरै गुणगान गाउनुहुन्छ, यति धेरै माया प्रेम सद्भावले हजुरको पूजा अर्चना आराधना गर्नुहुन्छ, हजुरले किन यस्तो गर्नुभएको भन्दाखेरि भगवान श्रीकृष्णले यो मेरो कतिको एकदम भक्त रहेछ, यसलाई जति नै दुःख पर्दाखेरि पनि मेरो पूजा गर्न छोड्दो रहेछ कि रहेन रहेछ भनेर भगवानले परीक्षा लिनुभएको हुन्छ अरे। त्यसैले प्रिय भक्त सज्जन, हामीले पूजा गर्दछौँ, जल अर्पण गर्दछौँ भनेदेखि हामीले फलको आशा कहिले पनि गर्नु हुँदैन, तर हामीलाई भगवानले कतै न कतैबाट रक्षा गरिरहनु भएको हुन्छ। त्यसैले जीवनमा धैर्य राख्नुपर्दछ, प्रतीक्षाको फल मिठो हुन्छ र भगवानको विशेष पूजा आराधना भने हामीले सदैव गर्नुपर्दछ। प्रिय भक्त सज्जन, आज म हजुरहरूलाई विशेष शनिबारको दिन हजुरले यो तरिकाले सही विधिले पिपलको वृक्षमा गएर जल अर्पण गर्नुहुन्छ भनेदेखि अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। र धेरै मानिसहरूले भन्ने गर्नुहुन्छ, भगवानमा मलाई कुनै विश्वास छैन, भगवानको म विश्वास नै गर्दिनँ, चाहिँ नि भगवानको हामीले दर्शन पनि गर्न सक्दैनौँ, भगवानलाई हामीले साक्षात् प्रत्यक्ष पनि देखेका छैनौँ भनेर चाहिँ नि विभिन्न मानिसहरूले, विभिन्न भक्त सज्जनले चाहिँ नि भन्ने गर्नुहुन्छ। आज म यसै भिडियोको माध्यमबाट उहाँहरूलाई पनि म देवताहरू देखाउनेछु। देवता हामीले किन देखेका हुँदैनौँ? बिहान जुरुक्क उठ्ने बित्तिकै हामी सूर्य नारायण भगवानको दर्शन गर्दछौँ, सूर्य नारायणलाई जल अर्पण गर्दछौँ भने साक्षात् प्रत्यक्ष हामीले सूर्य नारायणको दर्शन गरिरहेका हुन्छौँ। त भगवान हामीले त्यहाँ पनि देख्यौँ। र त्यसै गरेर हामीले गङ्गाजी विभिन्न तीर्थ आउँदै हामी जान्छौँ, गङ्गाजी कल कल बगिरहनु भएको छ, भगवान त्यहीँ पनि हामीले देख्यौँ। र विशेष वृक्ष हामीले रुख बिरुवाहरूको पनि पूजा गर्ने गर्दछौँ, त्यहाँ पनि हाम्रा देवी देवता हुनुहुन्छ। अझै पिपलको त अझै एकदमै महत्त्वपूर्ण, एकदमै राम्रो शास्त्रमा चाहिँ नि एकदमै सुन्दर महिमा पनि बताइएको छ।
पिपलमा भगवानको वास हुन्छ, सर्वे देवी देवताहरूको वास हुन्छ। शास्त्रमा पनि बताइएको छ। मूले ब्रह्मा त्वचे विष्णु शाखायं शंकर एव च पत्रे पत्रे सर्वदेवाय गोविन्दाय ते नमो नमः। पिपलको जरामा ब्रह्माजीको वास हुन्छ अरे, मध्य भागमा भगवान श्री विष्णुको वास हुन्छ अरे र सबैभन्दा माथि टुप्पोमा शङ्कर भगवानको वास हुन्छ अरे र पिपलका पत्ता पत्तामा सर्वे देवी देवताहरूको वास हुन्छ अरे। त्यसैले प्रिय भक्त सज्जन, हामीले शनिबारको दिन यदि पिपलको वृक्षमा गएर जल अर्पण गर्दछौँ, यो तरिकाले दियो बाल्दछौँ भनेदेखि हाम्रो जीवनमा सदैव राम्रो हुन्छ, सदैव उन्नति प्रगतिका बाटाहरू खुल्नेछन्। प्रिय भक्त सज्जन, हजुरहरूलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत छ र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अवश्य यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, आउनुहोस् अब कुरा गरौँ। शनिबारको दिन हामीले सर्वप्रथम त बिहान उठ्नुभन्दा अगाडि नै हामी जब ओछ्यानमै हुन्छौँ, सबैभन्दा पहिला त हामीले आफ्नो हातलाई हेरेर माता लक्ष्मी, माता सरस्वती र भगवान श्री विष्णुको ध्यान गर्नुपर्दछ हातमा हेरेर। अनि आफ्नो पाउलाई, आफ्नो खुट्टालाई जमिनमा पृथ्वी मातामा राख्नु अगाडि नै हामीले हे पृथ्वी माता, मैले हजुरलाई भारी भार बोकाउन गइरहेको छु, मैले आफ्ना पाउहरू तपाईमाथि राख्न गइरहेको छु, मलाई क्षमा गरिदिनु होला हे पृथ्वी माता भनेर मात्रै हामीले जमिनमा चाहिँ नि पाउलाई राख्नु पर्दछ। र यति गरिसकेपछि आफ्नो स्नान आदि कार्यहरू गर्ने र सूर्य नारायण भगवानलाई जल अर्पण गरिसके पछाडि आफ्नो नित्य गर्ने पूजा, आफ्नो पूजा कोठामा आउने सरसफाइ गर्ने, आफ्नो नित्य कर्म पूजाहरू चाहिँ नि सकेर सबै सकिसके पछाडि अब भनेको तपाईहरू आफ्नो पिपलको वृक्षमा जाने र पिपललाई जल अर्पण गरिसके पछाडि यदि तपाईले तिलको बत्ती बाल्नुहुन्छ भनेदेखि तपाईका पितृहरूका लागि राम्रो हुनेछ र पितृहरूले तपाईको घरमा राम्रो आशीर्वाद प्रदान गर्नुहुनेछ। अनि सरसौँको तेलमा बाल्नुभयो भने विशेष तपाईलाई चाहिँ नि माता लक्ष्मीको कृपा आशीर्वाद हुनेछ। र माता लक्ष्मीको यदि तपाईलाई आर्थिक समस्या छ भनेदेखि प्रत्येक शनिबार गएर सरस्यौँको तेलमा चाहिँ नि तपाईहरूले बत्ती बाल्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। र यदि घिउमा बत्ती बाल्नुहुन्छ भनेदेखि घिउमा बत्ती बालिदिनु भयो भनेदेखि सर्वे देवी देवताको तपाईलाई विशेष गरेर माता लक्ष्मीको कृपा आशीर्वाद रहने गर्दछ। प्रिय भक्त सज्जन, हजुरले प्रत्येक शनिबार जो हजुरले जुन उद्देश्यले जुन इच्छाले गर्नुभएको थियो त्यही इच्छा आफ्नो मनोकामनाहरू सम्झिँदै हजुरले पूजा गर्नुभयो भने अवश्य नै चाहिँ पूर्ण हुन्छ। र विशेष भनेको साढे साती शनि हजुरको कुण्डलीमा शनि ग्रह खराब छ, अढैया शनि साढे साती शनि चलेको छ भने हजुरले पिपलमा जल भने अवश्य अर्पण गर्नुपर्दछ। यसले तपाईको जीवनमा आउने बाधा, कष्ट, दुःख आदि समस्या, विभिन्न समस्याहरू चाहिँ समाप्त पार्नेछ र विशेष शनिदेवको तपाईलाई कृपा आशीर्वाद रहनेछ। सदैव शुद्ध मन, स्वच्छ मनले हामीले पूजा गर्नुपर्दछ र पूजा गरे बापत हामीले कहिले पनि फलको आशा गर्नु हुँदैन। मात्र आफ्नो पिपलको वृक्षमा जाने, आँखा चिम्मा गर्ने र आफ्नो मनलाई शुद्ध बनाएर आफ्नो मनोकामनाहरू जे जे छन् त्यो मनमा नै हामीले सम्झनु पर्दछ, आउनु पर्दछ। र यसरी हामीले शनिबारको दिनमा जल अर्पण गरेर दियो बालेर यसरी विशेष शनिबारको दिन यो कार्य गर्दछौँ भनेदेखि हामीलाई अवश्य नै अवश्य राम्रो हुनेछ। प्रिय भक्त सज्जन, भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै, यदि त्यस्ता कुनै प्रश्न छन्, कुनै जिज्ञासाहरू छन्, तपाईलाई केही सोधौँ सोधौँ लागेको छ, गुरुजीसँग म एउटा कुरा सोध्नु पर्यो भन्नुहुन्छ भनेदेखि कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे।